यातायात कार्यालयमा आज मजा आयो। पहिलो पटक सरकारी सेवा लिन जाँदाखेरि यति खुसी भएँ क्या म। नेपाली नागरिक भएको हिसाबले पहिलो पटक सरकारी सेवा लिन जाँदा यति खुसी भएँ म। आज कर तिर्नुपर्ने थियो, ब्लु बुक बोकेर गएँ। मलाई अचम्म लाग्यो कि अचम्म। सोधपुछ कक्षमा सोधियो के का लागि आइयो सर भनेर। अनि त्यसपछि मैले नवीकरणको लागि भने, ब्लु बुक त्यहाँ दिएँ, टोकन नम्बर उहाँहरूले नै दिनुभयो। कति मिठास बोली थियो क्या, बोली छुट्टै खालको के छोडिदिनु, यति मिठास बोली थियो, म छक्क परेको क्या त्यो। त्यसपछि 170 टोकन गएको थियो, मेरो 224मा पालो थियो। त लाग्छ होला 2 घन्टा 2.5 घन्टा जति भन्ने सोचिरहेको थिएँ मैले। 25 मिनट पनि लागेन कि, मैले घडी हेरिरहेको छु, 25 मिनट पनि लागेन, त्यति फास्ट काम भएको कि। एउटा झ्यालमा दिएर म यतापट्टि अर्को झ्यालमा पुगेको छुइनँ, ब्लु बुक उता निक्लिसक्यो कि। पहिलोचोटि सरकारी सेवामा यति खुसी भएको, साधारण जनता भएको हिसाबले। यति चुस्त दुरुस्त हुन सक्ने काम अस्ति अस्ति किन ढिला सुस्ती थियो। तर त्यहाँ अझै पनि मैले एउटा चाहिँ गलत भेटेँ। के गलत भने त्यो यातायात कार्यालयभित्र पार्किङ हुँदाहुँदै पनि पार्किङ निषेध लेखेर राखिएको थियो। अनि मैले भित्र गएर हेर्दाखेरि बाइकहरू पार्किङ गरेका थिए, तर खाली थियो ठाउँ पार्किङ गर्नलाई। त्यो हुँदाहुँदै पनि त्यहाँ पार्किङ गर्न दिएको थिएन। नदिकन चाहिँ बाहिरपट्टि पेड पार्किङमा चाहिँ पैसा तिर्नुपर्ने सशुल्क पार्किङमा चाहिँ पठाइँदै थियो मलाई। तर मैले पहिल्यै गएर त्यहाँ पार्किङ खाली देखेपछि मैले उहाँहरूले भनेको कुरालाई इन्कार गरेँ। तर आज त्यो रोकाइ पनि कस्तो थियो भन्नुहोस् न, अनुरोध थियो क्या, अनुरोध मात्र क्या। अघि पछि थर्काइन्थ्यो, धम्काइन्थ्यो, तर आज अनुरोध थियो कि, म अचम्म लाग्यो। तर यो पनि परिवर्तन हुनुपर्छ। सरकारी कार्यालयमा सेवा लिन गएको नेपाली नागरिकलाई त्यही पार्किङको व्यवस्था गरिनुपर्छ, किनभने त्यहाँ सरकारी काम चुस्त दुरुस्त र फास्ट हुने हो भनेदेखि त्यहाँ पार्किङको पनि समस्या हुँदैन, किनभने त्यहाँ मान्छेको भिडै हुँदैन। जब काम चाँडो भएपछि त भिड हुँदैन नि, भिड नभएपछि पार्किङलाई पनि समस्या हुँदैन कि। पैसा तिर्नुपर्ने ठाउँमा पठाउने होइन कि त्यही सरकारी कार्यालयभित्र नै पार्किङको व्यवस्था गरेर काम चुस्त दुरुस्त गर्नुपर्छ। यो एउटा सुधार गर्न बाँकी रहेछ। होइन भने अरू कामको कुरा गर्ने हो भनेदेखि काम सुप्पर, राम्रोलाई राम्रो भन्नुपर्छ। कसरी यति चाँडो यति परिवर्तन आयो कि सरकारी कार्यालयमा। सल्युट, सल्युट बालेन सरकारलाई।